फर्किने उहाँ कहाँ फर्किने?
सुन्नुहोस्, अब यो होइन, सुन्नुहोस्, यो भौतिक होइन,
अब त 25 गते त पोखराबाट एयरपोर्ट फर्किँदै हुनुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत काठमाडौँ फर्किँदै हुनुहुन्छ। यही फर्किने भनेर तपाईँहरू नारा जुलुस गरेर 25 गते र्याली निकाल्ने भन्नुभएको छ, मोटरसाइकल होस् कि अरू अरू पनि भनिरहनु भएको छ। त्यही फर्काउने कुरा हो कि नारा नीतिमा लग्ने?
हामी हाम्रो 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 एउटा
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रकाश तानुक। आज कुराकानी गर्दैछु राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता, पार्टीमा त 6वटा त प्रवक्तै हुनुहुन्छ, एकजना प्रवक्ता आज हामीसँग हुनुहुन्छ गोपाल दाहाल। राष्ट्रिय प्रजातन्त्र पार्टी पछिल्लो समय यो देशमा राज संस्थाको भारी बोक्न खोजिरहेको जस्तो देखिएको छ। फेरि एकपटक जनमानसबाट जबरजस्त रूपमा राजा फर्काउने हुङ्कार यतिखेर राप्रपाले गरिरहेको छ। त यो राप्रपाको आन्दोलनको एक किसिमको या सडक आन्दोलनमा निस्किनुको परिस्थिति, अर्कोतर्फ पूर्व राजा ज्ञानेन्द्र शाहले बोल्नु, यो यस्तो भयो कि पात हल्लिनु र हावा चल्नुको संयोग मिल्यो। हेर्नुहोस्, त्यसपछि एकाएक मान्छेहरू सडकमा उत्रिने परिस्थिति देशका विभिन्न सहरमा मोटरसाइकल र्याली उहाँहरूले गरिरहनु भएको छ। कहिले धनगढी, कहिले नेपालगञ्ज, त हिजो काठमाडौँमा पनि सडकमा मान्छे उत्रे। तर आलोचना के भयो भने यी पठाउ र इनड्राइभका ड्राइभरहरूलाई चाहिँ पैसा दिएर सडकमा चाहिँ मोटरसाइकल उतारियो। राप्रपाले करोडौँ रुपियाँ खर्च गरेर राजाको पैसामा हिजो इनड्राइभ र पठाउ चलाउनेहरूलाई सडकमा ल्याएको आरोप लागेको छ। तथापि जेसुकै होस्, मान्छे धेरै थिए, हजारौँको सङ्ख्यामा सडकमा मोटरसाइकल र्याली भयो राष्ट्रिय झन्डा बोकेर। त्यो र्यालीमा राप्रपाको झन्डा देखिएको चाहिँ थिएन है। फेरि राप्रपाले त्यो जतिसुकै फुर्ती गरे पनि त्यहाँ स्वस्फूर्त रूपमा देखिन्थे, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा देखिन्थेन, राष्ट्रिय झन्डा। अब त्यो जुलुस दुर्गा प्रसाईको हो भन्नेहरू पनि छन्। एक थरीले भनिरहनु भएको छ होइन यो त राजाले खटाएका मान्छेहरू हुन् भन्ने छन्। एक थरीले भनिरहनु भएको छ होइन राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि हो है। तर कार्यक्रमको समापन गर्ने क्रममा या भनौँ सम्बोधन गर्ने क्रममा दुर्गा प्रसाईलाई भने बाइकट गरियो। त्यसपछि दुर्गा प्रसाईं अहिले बोख्लाउनु भएको छ, अर्थात् उहाँको अहिले दिमागले काम गरिरहेको छैन, उहाँ अहिले आक्रामक बनिरहनु भएको छ। राजेन्द्र लिङदेनबाट राजा फर्किने सम्भावना छैन भनेर आज मात्रै उहाँले बोलिसक्नुभयो। अब पूर्व राजा ज्ञानेन्द्र शाहलाई कसले फर्काउने त आफू आफै लड्न थाले। कमल थापा हिजो देखिनु भएन। राष्ट्रिय प्रजातन्त्र पार्टी या भनौँ राजावादीले राजा फर्काउने कुरा कति सम्भव छ? अर्कोतर्फ माओवादी केन्द्रका नेताहरू पुष्पकमल दाहाल प्रचण्डले भनिसक्नु, अब मसान घाटमा पुगेको मान्छेहरूको कुरै नगरौँ, उहाँले हिजो महोत्तरीबाट सञ्चारकर्मीसँग भनिसक्नुभयो। यसअघि नै डाक्टर बाबुराम भट्टराईले भनिसक्नुभयो, अब के कुरा गर्ने, बाख्राको पुच्छर काटे पनि पुच्छर हल्लाउँछ भनेर यस्तै दिइरहनु भएको छ, बढी बोल्यो उहाँलाई हत्कडी लगाएर जेल राख्नुपर्छ। दुर्गा प्रसाईं भनिरहनु भएको छ अब राजालाई नजरबन्द गर्ने तयारी छ भनिरहनु भएको छ भने कैयौँले सेना गुहार्दै हुनुहुन्छ। तर यो देशमा चैतपछि केही नयाँ हुने सङ्केत भने जबरजस्त रूपमा भित्रभित्रै पाक्दैछ। हेर्नुहोस्, कसको इसारा? मोदीको इसारामा, नेपालमा ट्रम्पको इसारामा, कसले चाहिँ नेपालमा राजा फर्काउला त? दलहरू ठुलो ठुलो हेर्लान् या ओलीजीले र देउबाजीले नै मिलेर फर्काउनु होला? आज यिनै विषयमा गोपाल दाहालसँग चियो चर्चा गर्ने प्रयास गर्नेछु। सर स्वागत छ,
नमस्कार,
आराम हुनुहुन्छ?
ठिक छु, आराम छु।
अब संवाद त हिजोकै प्रसङ्गबाट गरौँ होइन?
हुन्छ, तपाईँको इच्छा अनुसार।
होइन, कार्यक्रम सफल भयो, कार्यक्रम सफल भयो हिजो।
होइन, यस्तो अब यो के भनेपछि अघि तपाईँले आफ्नो व्याख्यामा धेरै चिजहरू चाहिँ उठाइसक्नु भएको छ, तथापि पनि यो चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीको यो चाहिँ तपाईँको हिजोको जुन कार्यक्रम हो, हामीले चाहिँ एउटा के भने सबै नेपाली जनताहरूको र एउटा राष्ट्रवादी शक्तिहरूको अपनत्व ग्रहण गर्न सक्ने परिस्थितिको सिर्जना होस् भन्ने हिसाबले हामीले सहयोग गरेको चाहिँ एउटा अवस्था मात्रै हो। र अर्को कुरा चाहिँ तपाईँले आफ्नो व्याख्यामा जुन किसिमले एक खालको भाष्य प्रयोग गर्नुभएको छ त्यसमा हाम्रो सहमति छैन। पैसा खर्च गरेर इनड्राइभहरूको समझ होइन, उहाँहरूले भन्नुभयो होला, उहाँहरूले भन्नुभयो अब जल्दी होइन होइन होइन, त्यो एउटा एउटा यसो माओवादीका साथीहरूले यदि त्यो प्रमाणित गरेर 10 जना मान्छे हामीसँग पठाउवाला उभ्याइदियो भने त्यस पछाडि उनीहरूसँग कुरा गरौँला नि।
त्यो मैले भनेको होइन सर, माओवादीका नेताहरूले के भनिरहनु भएको छ, लेखिरहनु भएको छ भने पठाउ र इनड्राइभका ड्राइभरलाई तपाईँहरूले प्रत्येक दिन एउटा मोटरसाइकलबाट ट्याङ्की फुल र 1000 रुपियाँ दिनुभएको छ भन्ने आरोप के हो खास?
अहिले टिभीमा किन कुरा गर्ने?
त्यत्रा बाइक काठमाडौँमा कहाँबाट आयो सर?
त्यत्रा बाइक त तपाईँको काठमाडौँमा कति बाइक छन्, कति मोटरसाइकलहरू, दुई पाङ्दी होइन।
अचम्म होइन त मान्छेहरू। अहिले त मान्छेहरूको हात हातमा इनड्राइभ र पठाउ चलाउँछन् नि त मान्छेहरूले सर।
अब इनड्राइभ र पठाउ त मैले चलाएँ भने के गर्नुहुन्छ?
मैले पनि मेरो फुर्सदको समयमा इन्ड्राइभ पठाउ चलाएँ अरे पार्टीको कुनै कार्यकर्ता।
पहिले पहिले कम्युनिस्टहरूले के गर्थे थाहा छ तपाईँलाई?
सुन्नु न, 1000 मध्ये पाँचजनाले, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, 5000ले सुन्नु,
तपाईँलाई मभन्दा बढी तपाईँ पक्कै पनि हरेक कुराले विज्ञ हुनुहुन्छ, तपाईँ अनुभव पनि छ, मभन्दा 4 कोट बढी नै फाट्नु भएको छ सर। सुन्नुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस्। पहिले पहिले कम्युनिस्टहरूले काठमाडौँ या देशभरि आन्दोलन गर्दा के गर्थ्यो भने मजदुरहरू खोज्नु पर्थ्यो, मजदुर त देखाउनु पऱ्यो, अनि के गर्ने भने दिनभरि दिनभरि काम गरेकोलाई थाती राखेर भए पनि ज्याला दिएर भए पनि उहाँहरूलाई ल्याउनु। अहिले तपाईँहरूले पठाउवाला र इन्ड्राइभवालालाई सडकमा उतार्नुभयो भन्ने आरोप छ, के हो?
होइन, त्यो सुन्नु, त्यो नक्कल चाहिँ तपाईँको कम्युनिस्टहरूले उहाँहरूले जसले गर्नुहुन्छ उहाँहरूले जानेको हुन्छ। तपाईँलाई यति कुरा भन्छु, जति मोटरसाइकल आएका थिए त्यसमध्येको कुनै 5 जना साथी पार्टीभित्रैको साथी आफ्नो चाहिँ रोजगारको लागि गरेको रहेछ भने बेग्लै कुरो, नत्र भने त्यो चाहिँ अब यो राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यसको अपनत्व चाहिँ स्वीकार गरिराखेका अवस्था पनि होइन। त्यहाँसँग जोडिनु भएको साथीहरू सबैलाई हामीले आह्वान गरेका हौँ, यदि हामीसँग कसैलाई हाम्रो पार्टी र हाम्रो नेतृत्व र हाम्रो पार्टीसँग कसैलाई कुनै प्रश्न छ भने हामी हाम्रो झन्डा, हाम्रो अस्तित्व त्यसमा नदेखाउँ, तर एउटा विचारको लागि समान दूरी भएका सबै शक्तिहरूको एउटा अलिकति यो चाहिँ पहल गरौँ भनेर छोटो समयमा छोटो प्रयास हो। अब त्यसमा चाहिँ तपाईँले जुन हिसाबले अहिले व्याख्या गरिराख्नु भएको छ त्यो हिसाबको चाहिँ होइन। र यो कुरा अब दुर्गा प्रसाईजीले हामीसँग कुनै पनि प्रकारको त्यसमा चाहिँ वैमनस्यता राख्नुपर्ने आवश्यकता पनि छैन। उहाँलाई कार्यक्रममा देख्यौँ, हामीले उहाँलाई सम्मान गऱ्यौँ, कार्यकर्ताले पनि होइन, यस्तो हो, उहाँलाई हामीले सुन्नुहोस् न, उहाँलाई यो कार्यक्रम गरौँ, ठिक छ, यो कार्यक्रम गरौँ भन्ने कुराको उहाँसँग सरसल्लाह हाम्रा साथीहरूको बिचमा भएको हो, अथवा यो कार्यक्रम मैले हेरेको थिइनँ, तथापि पनि हाम्रो जो साथीले यो कार्यक्रम हेर्नु भएको छ उहाँसँग सरसल्लाह भएको हो र तपाईँ आइदिनुहोस् र हामी पनि चाहिँ सहभागी हुन्छौँ भन्ने चाहिँ हो।
तपाईँहरूले बोलाउनु निम्तो गर्नुभएको थियो कि उहाँ आफै आउनुभयो? बिन बोलाएको मान्छे हो, निम्तो नदिकन त्यत्तिकै आउनुभयो, उहाँ मान्छे देखेर बोखलाउनु भयो, उहाँ त्यत्तिकै जानुपर्छ भनेर आउनुभयो कि के हो त? ए तपाईँहरूको निम्तो दिएपछि दुर्गा प्रसाईं आउनुभएको, तर उहाँले के भन्नुभयो भने म जाँदै थिएँ, बाटोमा चाहिँ भिडभाड देखेँ, अनि मेरो पनि टिम गइरहेको हुँदाखेरि मैले चाहिँ तिनीहरूलाई धन्न त्यहाँ गएका साथीहरूलाई मैले नगरिदिएको भए पुलिसले तिनीलाई सबलाई झपार्थ्यो र पठाउँथ्यो घर भनेर भनिरहनु भएको छ।
निश्चित रूपमा उहाँको होइन, उहाँले यस्तो
जेसुकै हो सर, छोडिदिउँ।
होइन, उहाँले के भन्नुभयो,
हिजोको कार्यक्रम राजावादीको हो समग्रमा, होइन कि राप्रपाको हो या भनौँ दुर्गा प्रसाईंको हो, कसको हो त?
निश्चित रूपमा हो, निश्चित रूपमा त्यो चाहिँ तपाईँले भन्दा राजावादी र राष्ट्रवादीहरूको कार्यक्रम भन्नुहोस्, अहिले कसैलाई चाहिँ नि तपाईँको लेभलै नलगाइहालौँ होइन, राप्रपाको समेत सबै राजावादीहरूको।
हिजो कार्यक्रम राप्रपाको होइन, हिजो राजाकै हो, खास गरी राजा पूर्व राजाकै लगानीमा भयो होइन त?
तपाईँलाई एउटा कुरा म पहिला कुरा लगानी यति अघि पनि भने तपाईँलाई मैले, यदि राज संस्थाको नामबाट राज परिवारका वरिपरि चाहिँ नि तपाईँको कुनै पनि आस्था राख्ने ऊहरू संस्थाहरूबाट र राज संस्थाको कुनै प्रतिनिधित्व गर्ने व्यक्तिबाट एक रुपियाँ पनि त्यो कार्यक्रमको लागि अगाडि आएको तपाईँले प्रमाणित गर्नुभयो भने म तपाईँले जे भन्नुहुन्छ त्यही गर्न तयार छु, होइन।
अहिले त्यत्रा मोटरसाइकल त्यत्तिकै दिनभरि फाल्तु, तेल हाल्नु भएन, खाजा खर्च दिनु भएन,
म स्वेच्छाले आएका हुन्, स्वेच्छाले आएका हुन्। हामी अब एक थोपा तेल कसैलाई ए झन्डा बाहेक हामीले केही पनि दिएका छैनौँ, एक थोपा तेल हामीले चाहिँ कुनै मोटरसाइकलहरूमा हालेको होइन।
ट्याङ्की फुल गरेको होइन।
त्यो कसैले प्रुफ गर्यो भने चाहिँ हामी कारबाहीको कटघरामा उभिन तयार छौँ नि त, होइन।
मान्छे बाबा केही नभए पनि त्यहाँ हिजो हेर्ने हो भने 2-4 हजार त 2-4 हजार भन्दा बढी न मोटरसाइकल थियो।
त्यो पीडा भयो, पीडा
यत्रो मान्छेहरू त्यत्तिकै हिँडिए, यति फुर्सदिला छन् नेपालीहरू,
त्यतिकै होइन। सुन्नुहोस्, म तपाईँलाई आज देशको परिस्थिति हेर्नुहोस्, देशको अवस्था हेर्नुहोस् कि यो हो, त्यही पीडाले गर्दाखेरि मान्छेले परिवर्तन खोजेको छ।
रोजगारी नपाएर मान्छेहरू विदेश जानुपर्ने, यहाँ यत्र मान्छेहरू बेरोजगार।
त्यो परिवर्तनको एउटा सङ्केतको रूपमा त्यो एउटा सामान्य सङ्केत मात्रै हो। तपाईँको हामी जस्तो 25 गते आमसभा नै पनि गरिराखेका छौँ, हाम्रो पूर्व निर्धारित कार्यक्रम मध्ये पर्छ, होइन। कसै साथीहरूले के भन्नुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ, तर जुन हिसाबले हाम्रो यो सामान्य प्रयास हो, योभन्दा अगाडि हामी पार्टीको नामबाट पनि मोटरसाइकल र्याली लगायतका विभिन्न कार्यक्रमका मोडलहरू हामीले उपत्यकामा पनि र विभिन्न जिल्लाहरूमा गरिराखेको अवस्था हो। त्यो बेला अलिक बढी एक्सर्साइज गर्थ्यौँ हामी, त्यतिखेर चाहिँ तपाईँको अलिक बढी एक्सर्साइज गर्नुपर्थ्यो। तर यसचोटि हामीले साँच्चै भन्ने हो भने सूचनाको भरमा मात्रै यति साथीहरू सहभागी हुनुभएको छ, उपस्थित हुनुभएको छ। यसमा तपाईँले यस्तो खालको भाष्य प्रयोग गरेर ती आउने मान्छेहरूलाई अपमान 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 होइन, अपमान गर्ने काम चाहे जसले होस्, जसले गरे
मैले होइन क्या सर, मान्छेहरूले बाहिर अफाएको कुरा यो त तपाईँहरूले झन् चिर्ने मौका पाउनुभयो क्या सर। दाहाल सर, यो त तपाईँहरूले क्लियर गर्ने मौका हो।
पनि यो अपमान हो। यो जसले गरे पनि ती आउने चाहिँ नि तपाईँको हजारौँ त्यो आस्था बोक्ने मान्छेहरूमाथिको अपमान हो, अपमान हो।
ती सबै आएका मान्छेहरूले राजा खोजेकै हुन्।
होइन, राजा नखोजिया भए किन आउँथे? प्रतिकार गर्न पो आउँथे होला राजा नखोजिया भए त, राजा खोजेकै हो नि।
तपाईँ राजाको जय जयकार गर्ने कि सर त्यहाँ केपी ओली मुर्दाबाद, केपी ओली देश छोड भन्ने हो?
होइन, अब केही मान्छेहरू केही साथीहरूबाट ती विषयहरू आए होलान् होइन।
राजनीतिक संस्कार भयो त्यो?
अब त्यो एउटा आक्रोश बोकेको मान्छेले अब त्यस्तो खालको नारा त एउटा स्टेडियममा उठ्छ, एउटा सिंहदरबारभित्र, संसद भवनभित्र हिटलर सिटलरसम्मका विषयहरू उठ्छन्। अब त्यही कुरालाई कन्ट्रोल गर्न त कसरी सकिन्छ र? त्यो त सकिँदैन नि त।
त्यो त मासले जे भन्यो भन्यो, भिडले होइन।
अब एक होइन, मासले अलिअलि भिडले भनिहाल्छ नि, तपाईँको क्रिकेटको स्टेडियममा किन भन्या है
गोपाल सर, मैले यहाँ जान्न चाहेको विषय, राजावादीहरू पछिल्लो 62 63 अर्थात् विशेष गरी 64को चुनावपछि या भनौँ जब माओवादी शान्ति प्रक्रियामा आयो त्यसपछि पनि तपाईँहरू पटक पटक राजा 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 गरिरहनु भयो, एम I right?
हो
राजा कहिले आउने सर? अब पोखराबाट काठमाडौँ आउने बाहेक 25 गतेको र्याली बाहेक त अरू त म देख्दिनँ त।
होइन। अब त्यो त छँदैछ, त्यो कार्यक्रम त हामी गरि नै हाल्छौँ। तर रह्यो कुरा के भने राजा कहिले आउने भन्ने विषय चाहिँ मैले ज्योतिषशास्त्रको हिसाब किताब गरिहालेको चाहिँ छैन, तर आउनुपर्छ भन्ने मान्यतामा चाहिँ यो देशमा फरक मत राखेर हामी एकजना हुँदा मात्रै पनि संविधान सभाको सदनमा बोल्ने भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी नै मात्रै हो। र तपाईँले यो मिडियामा काम गरिराख्दा म मित्रलाई के अनुरोध गर्छु भने तपाईँ त्यहाँदेखि अहिलेसम्मको इतिहास हेर्नुहोस् न, त्योभन्दा अगाडि पनि धेरै थरीका हुनुहुन्थ्यो होला, त्यस पछाडिदेखि आएर हामीले यो देशको राष्ट्रिय एकताको प्रतीकको रूपमा राज संस्था मात्रै हुन सक्छ भन्ने कुरामा त हामी निरन्तर चाहिँ तपाईँको लागिराखेका छौँ नि। अस्ति त हामी त खुसी भएको थियौँ यो दुई दलीय चाहिँ तपाईँको शक्तिले अब हामी संविधान संशोधन गर्ने भन्ने प्रस्ताव ल्याउँदा खुसी पनि भएको थियौँ। अब हाम्रा एजेन्डाहरूलाई संशोधन गराउनको निमित्त हामी केही न केही चाहिँ तपाईँको पहल गर्न सक्छौँ भन्ने हाम्रो एउटा आशा पनि थियो। र अब त्यो पनि हुन नसकेपछि अब अहिले हाम्रो जसरी तपाईँले भनिराख्नुभयो त्यसपछि धेरै देशमा वितृष्णा र देशको समृद्धि, देशको चाहिँ सुशासन सही रूपले परिचालित नभएपछि देशमा विद्रोह आउँछ कि तपाईँले यो नभन्नुहोस् कि 2 करोड भनौँ 2 करोड 95 लाख नेपाली जनताहरू ती चाहिँ सधैँ एमाले काङ्ग्रेस माओवादी मात्रै भइराख्दैनन्। 64 सालमा माओवादी भएका तिनै जनताहरू कहिले चाहिँ नि तपाईँको काङ्ग्रेस यो खोजी गर्ने क्रममा आफ्नो पीडा र आफ्नो चाहिँ नि तपाईँको दुःखबाट मुक्ति पाउनको निमित्त जनताहरूले विभिन्न किसिमका चाहिँ तपाईँको निर्वाचनका प्रक्रियाहरू खोजिराखेका अवस्था हुन्छन्।
मलाई एउटा कुरा बताउनुहोस् न, राजा फर्किने आधार के? राजा फर्किने भने पोखराबाट काठमाडौँ फर्किने कि, मलाई एउटा कुरा दिनुहोस्, भारतबाट नेपाल फर्किने कि अब निर्मल निवासबाट चाहिँ नारायणहिटी फर्किने, कहाँ फर्किने उहाँ, कहाँ फर्किने?
होइन, संवैधानिक सुन्नुहोस्, अब यो होइन, सुन्नुहोस्, यो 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 भौतिक होइन,
अब त 25 गते त पोखराबाट एयरपोर्ट फर्किँदै हुनुहुन्छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत काठमाडौँ फर्किँदै हुनुहुन्छ, यही फर्किने भनेर तपाईँहरू नारा जुलुस गरेर 25 गते र्याली निकाल्ने भन्नुभएको छ, मोटरसाइकल होस् कि अरू अरू पनि भनिरहनु भएको छ, त्यही फर्काउने कुरा हो कि नारायणहिटीमा लग्ने?
होइन, हामी हाम्रो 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 एउटा स्वागत गर्ने कार्यक्रम मात्रै हो। त्यसमा चाहिँ नि राजा आइराखेका बेलामा हामीले चाहिँ नि राजालाई स्वागत गर्ने, जनता नागरिकको पक्षबाट त्यहाँ लैजाने, त्यही दिन श्रीपे जोडाउने,
स्वागत मात्रै होइन। 25 गते फागुन 25 गते सर सुन्नुहोस् है, फागुन 25 गते बाहिर अफवाह भएको मात्रै हो। त्यसो भए नारायणहिटी राजा फर्किँदै हुनुहुन्छ भन्ने अफवाह हो। राप्रपा या भनौँ राजावादीहरू र विशेष गरी सडकमा जसरी अहिले नारायणहिटी केन्द्रित आन्दोलन या जे गर्दै हुनुहुन्छ, मेरो कुरा सुन्नुहोस्, तपाईँहरू 25 गते पोखराबाट काठमाडौँ आउने राजालाई स्वागत मात्रै गर्ने हो, नारायणहिटी लग्ने होइन।
स्वागत गर्ने र उहाँको गन्तव्य स्थानसम्म चाहिँ तपाईँको स्वागतकै क्रममा लिएर जाने हो। तर तपाईँलाई अहिले मैले के भनौँ भने यो यस्तो केटाकेटी र हाइपोथेटिकल कुराको सपना हामीले देखेका छैनौँ।
छैन होइन, सडकबाट राजालाई श्रीपेट लाउने कुरा होइन।
त्यो अहिले तपाईँ सुन्नु, तपाईँ जे भन्दै हुनुहुन्छ भौगोलिक रूपमा अहिले चाहिँ नि एयरपोर्टबाट लगेर ठ्याक्कै नारायणहिटीमा राख्ने हो, त्यसका प्रक्रिया होला नि त राज संस्थालाई स्थापित गर्ने होइन।
होइन, बाहिर चर्चा भयो नि त। 25 गते सिङ्गो राजावादीहरू जसरी अहिले सलफलाएको छ नि, बाहुल बनेको छ अरे क्या यहाँ अहिले धेरै डिजाइनहरू हुँदैछ अरे, देशी विदेशी धेरै तत्त्वहरूले खेलिरहँदा 25 गते राप्रपा लगायतका भनौँ राजावादीहरूले सिधै पोखराबाट एयरपोर्ट आउने, एयरपोर्टबाट नारायणहिटी लग्ने, गोली चल्ला सर, गोली।
होइन, त्यो शक्ति सुन्नु सुन्नु, त्यो त्यो त्यसको होइन, त्यो त्यो एउटा होइन, त्यो एउटा साङ्केतिक भाषाको साङ्केतिक भाषामा चाहिँ तपाईँले बुझ्न पर्यो त्यो कुरा। हामी त्यो यो यो अहिलेसम्मको साथीहरूलाई के चाहिँ नि तपाईँको सूचना दिन र सन्देश दिन चाहन्छौँ भने त्यो कार्यक्रमबाट त्यहाँसम्म लैजाँदाखेरि अथवा निर्मल निवाससम्म लैजाँदाखेरि हामी त्यो एउटा सन्देश के दिन चाहन्छौँ भने अब जनता तिम्रो पक्षमा मात्रै छैनन्, अब एउटा सहमतिको आधारमा संविधान संशोधन गरेर त्यो स्पेस राजाको जुन चाहिँ नि तपाईँको एउटा स्पेस छ संवैधानिक रूपमा राजालाई स्थापित गर्ने चाहिँ तपाईँको संशोधनको माध्यमबाट घोषणा गर भन्ने एउटा सन्देश हामी त्यो दिन दिन्छौँ।
र हिजो पनि दियौँ र देशका विभिन्न कुनाहरूबाट जुन चाहिँ नि दिइराखेको छ त्यसलाई हामी हुँदैन, होइन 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 कसरी होइन, यस्तो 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 हेर्नुहोस् तपाईँको त्यो चाहिँ होइन
तपाईँहरूको त्यो दिनको आमसभा क्यान्सल भयो नि त। अब कार्यक्रमै मोडल चेन्ज गर्नुभयो तपाईँहरूले, आमसभा गर्नेवाला र्यालीमा पुर्याइदिनु भयो तपाईँहरूले। यसअघि तपाईँहरूको कार्यक्रम के थियो? देशका विभिन्न सहरमध्ये फागुन 25 गते काठमाडौँमा तपाईँहरूले आमसभा गर्ने, ठिक?
हो फागुन 25 त्यो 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 कार्यक्रम भइराखेको छ हाम्रो, हुँदैन होइन, त्यो हामीले परिवर्तन होइन।
तपाईँहरूले कार्यक्रम चेन्ज गरेर के गर्नुभयो? त्यसको रूपै चेन्ज गरिदिनु भयो। पूर्व राजा ज्ञानेन्द्र शाह त्यही दिन फर्किने, अनि तपाईँहरू नगर्ने दुर्गा प्रसादले र्याली निकालिदिनुहुन्छ उहाँ।
स्वागत गर्ने कार्यक्रम हाम्रो एकजना प्रवक्ताजी गएर स्वागत गर्ने र उहाँका समर्थकहरू गएर चाहिँ लैजाने कुरा त छँदैछ। त्यस पछाडि हाम्रो कार्यक्रम निरन्तर रूपले चलिरहेको छ।
त्यसो भए पूर्व राजा ज्ञानेन्द्र शाहलाई welcome गर्ने भनेको बस तपाईँको पार्टीको प्रवक्ता सांसद ज्ञानेन्द्र शाहीले मात्रै हो।
यसमा होइन सबै नेपालीको तर्फबाट, जनताको तर्फबाट प्रतिनिधित्व गर्ने हो उहाँहरूले, उहाँहरूको सामान्य नेतृत्व हुने हो।
तर प्योर राजावादी आज कट्टर राजावादी, मलाई एउटा कुरा भन्नु, कट्टर राजावादी लिङदेन, ज्ञानेन्द्र शाही कि तपाईँको अहिले दुर्गा प्रसाईं?
होइन, अब यो विषयमा तपाईँ के छलफल गरिराख्नु, अब यो सबैको इतिहास खोज्नुहोस् न तपाईँले।
कट्टर राजाको विश्वासिलो पात्र।
हामी जन्मिँदै राजेन्द्र लिङदेन लगायतका हामी मान्छेहरू चाहिँ नि जन्मिया दिनदेखि राज संस्थाको पक्षमा वकालत गरेर जन्मिया मान्छे। हामी 48 साल 47 सालको हाम्रो विधान बन्ने बेलामा पनि हामी राज संस्थाको पक्षमा विधान त्यो पक्षमा उभिएका मान्छे। 62 सालमा पनि हामी त्यो संस्थाको पक्षमा उभिएका मान्छे। 64 सालमा 72 सालमा त हामी मर्नु र बाँच्नुको दोसाँधमा कुटाइ खाएर आएका मान्छे। अब तपाईँ मूल्याङ्कन गर्नुहोस् को कहिलेदेखि राजा भएको छ, राजावादी भएको छ।
तर दुर्गा प्रसाईले तपाईँहरूलाई के भन्नु भने एमालेको भाइ पार्टी राजेन्द्र लिङदेन र राप्रपा भनेको एमालेको भाइ पार्टी, यो पार्टीबाट यसले भजाएर मात्रै खान्छ, राजाको नाममा भजाउने बाहेक अरू केही गर्न सक्दैन।
अब त्यसमा मैले हिसाब किताब गरिराख्नुपर्छ र होइन। अब कसलाई के भन्न मन लाग्छ होइन,
यो राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङदेनबाट राजा पुनर्स्थापना हुँदैन भनेर ठोकुवा गर्नुभएको छ उहाँले।
एउटा कुरो होइन, यहाँ सुन्नु न, अब कसले के भन्छ त्यसको पछि लागिराख्न जरुरी छैन हामीलाई अघि। अब दुर्गा प्रसाईजीको व्यक्तिगत विषयमा मैले केही बोल्नु छैन। उहाँ कहिलेदेखि राजावादी हुनुभएको छ, कसरी राजावादीको पक्ष, त्यसको लागि स्वागत गरेका छौँ। उहाँ राजावादी हुनुभयो त्यसको लागि त हामीले स्वागत गरेका छौँ नि उहाँलाई, होइन। ठुल्ठुला गणतन्त्रवादी नेताहरूको टेबलमा मार्सी चामलको भातसँगै खाने उहाँ नै होइन र भने हो।
हो,
त्यतिखेर त हामी अलरेडी राजावादी नै थियौँ, हामीलाई सिद्ध्याउन खोजिएको थियो।
त्यसो भए नक्कली राजावादीको मुकुट ओढेका हुन् त दुर्गा प्रसाईं, बताउनु त तपाईँ दाहाल सर।
72 होइन, हामीले यो पनि यो भनेका छैनौँ, यो भनेका छैनौँ होइन, उनलाई हामीले नक्कली भनेकै छैनौँ।
आज उहाँ गणतन्त्रवादी भएर राजावादीको नक्कली मुकुट लगाएर अहिले राज संस्थाको वकालत गरिनु भन्नु न, तपाईँ क्लियर गर्नु न गोपाल सर।
हो, त्यो कारण सुन होइन, त्यो भनेकै छ। मान्छे परिवर्तित हुन सक्दैन, आफ्नो विचारलाई परिवर्तन गर्न सक्दैन। त्यो दुर्गाजीले जब देख्नुभयो यो देशको हालत, अब चाहिँ तपाईँको जहाँ लागेँ मैले पश्चाताप गरेँ, म गलतमा लागेको रहेछु, अब राज संस्था नभइकन यो देशमा चल्न सक्दैन र त हामीले स्वागत गरेका छौँ, हामीले साथी मानेका छौँ, उहाँको विचारलाई सम्मान गरेका छौँ। उहाँको पछि उहाँले चाहिँ नि उहाँको भन्दा अगाडि हामी चाहिँ तपाईँको राज संस्थाको पक्षमा वकालत होइन, त्यो सामान्य
तर जुङ्गाको लडाइँ देखियो नि सर, हिजो कार्यक्रममा दुर्गा प्रसाईलाई तपाईँहरूलाई बाइकट गर्नुभयो, किन बोल्न दिनु भएन?
होइन। के कसरी चाहिँ नि तपाईँको बाइकट
उहाँले त भन्नुभयो म आइसकेपछि राप्रपाका नेताहरू चाहिँ थर्कमान हुनुभयो र मेरा विरुद्ध चाहिँ षड्यन्त्र गरिएर उहाँहरू निस्किनुभयो।
होइन। त्यो तपाईँ एउटा कुरा सुन्नुहोस् न, एउटा होइन ठिक छ उहाँले बोल्नुभयो होला, अब उहाँले के के हिसाबले चाहिँ त्यो कुरालाई चाहिँ तपाईँको महसुस गर्नुभयो हामीलाई थाहा भएन।
उहाँले बोलेको कुरा हो सर, मैले होइन।
तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष र दुर्गा प्रसाईजी अँगालो मारेर बस्नु भएको थियो, महेन्द्रको शालिगमा पनि अँगालो मारेर बस्नु भएको थियो र चाहिँ नि बबरमलबाट तपाईँको जुलुस अगाडि बढ्ने बेलामा पनि उहाँहरू चाहिँ नि साथमा हुनुहुन्थ्यो। तपाईँले त्यो एउटा ट्राफिकको उसमा पनि देख्नुभयो, त्यहाँ पनि उहाँहरू चाहिँ नि साथमा बसेर दुईजनासँगै स्वागत गरिराख्नु भएको थियो। त्यसमा चाहिँ मतभेद विभेद भन्ने कुरै छैन।
त्यसो भए नेता को हो त सर, दुर्गा प्रसाईं कि राजेन्द्र लिङदेन?
नेता सुन्नुहोस् न, अब दुर्गा प्रसाईजीको फोरमको नेता दुर्गा प्रसाईजी नै होला होइन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष छोडेर के हामी अब फेरि दुर्गा प्रसाईजीलाई पार्टीको अध्यक्ष बनाउनलाई हुने नेता मान्नलाई के गरौँ?
दुइटै झापाली हो, ल बताउनुहोस् अब तपाईँहरू मान्न तयार हो कि होइन त?
त्यसो गर्नु मिल्ला त? हामीले त महाधिवेशनबाट हाम्रो एउटा पार्टीको अलरेडी सिस्टम छ र त्यस
यसको मतलब दुर्गा प्रसाईं राजावादीको नेता हुन सक्छ सक्दैन? मैले भने तपाईँहरूको नेता मान्ने कि नमान्ने उहाँ?
अलरेडी अहिले त हुँदै हुनुहुन्छ। एउटा ठाउँमा हामी उनलाई चाहिँ राजावादी स्वीकार गरेकै छौँ त, स्वीकार नगरे भए किन आउनुहुन्छ उहाँ हाम्रो कार्यक्रममा? राजावादी स्वीकार गरेकै छौँ, राजावादीको एउटा नेता मानेकै छौँ।
त्यसो भए गोपाल दाहालहरूको नेता अहिले पनि गोपाल दाहालहरूको नेता भनेकै दुर्गा प्रसाईं हो
तर मैले त्यसो कसरी हुन्छ? त्यो हुनै सक्दैन। तपाईँको हाम्रो नेता त उहाँ कसरी हुन सक्नुहुन्छ तपाईँको?
होइन? राजावादी हिन्दूवादीहरूको नेता त हो नि त।
होइन, राजावादी त्योभन्दा अगाडिको त जसले यो पार्टीको नेतृत्व गरेको छ त्यो हुँदैन राजावादी, त्यो हुन सक्दैन र नेता।
हाम्रो नेता त अलरेडी छ त, हामीले त महाधिवेशनबाट संस्थागत चाहिँ तपाईँको एउटा सङ्गठन निर्माण गरेर आइसकेको पार्टी जसको चाहिँ तपाईँको यो 6743वटा वार्डमा संयन्त्र छ, त्यो पार्टीको नेता छोडेर हामी नयाँ नेता खोज्न जान्छौँ त त्यो सम्भावना हुन्छ?
दुर्गा प्रसाईको मिसन के हो त सर? लिङदेन र दुर्गा प्रसाईं देखिए हिजो कार्यक्रममा सर, कमल थापा देखिनु भएन।
निश्चित रूपमा होइन। यस्तो हो, अब उहाँ किन आउनु भएन, उहाँ जानकारी नभएर नआउनु भएको चाहिँ होइन। अब त्यो उहाँको जिम्मा त मैले लिने कुरा आएन, उहाँले बुझ्नु।
इगो नै है, सबै जुङ्गा गए। कसले को नेता स्वीकार्ने क्या, कसलाई नेता बन्नु छ यहाँ त सबको त्यही त हो, जुङ्गाको लडाइँ
सुन्नु, त्यो कुरा चाहिँ उहाँले सुन्नु, त्यो होइन, त्यो कुरा त कमल थापाले नै बुझ्ने कुरा हो, किन आउनु भएन होइन। उहाँ आउनु पर्थ्यो, यद्यपि केशर विष्ट उहाँहरू जस्तो मान्छे पनि आउनु पर्थ्यो होइन।
हो त।
हामी चाहिँ उहाँहरूलाई भनिराखेका छौँ, अब के भने यो व्यक्तिवादी चिन्तन र अतिवादी चिन्तन र अतिवादी सोचले चाहिँ हामी आफ्नो लक्ष्यमा पुग्न सक्दैनौँ भन्ने कुरामा हामी क्लियर छौँ। उहाँहरू आउनुपर्छ र जनताको आधार, जनताको बल कोसँग के छ, तपाईँ एउटा कुरा तपाईँलाई म अनुरोध गरौँ, एमाले माओवादी र कङ्ग्रेसहरूको गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा चाहिँ तपाईँको 62 सालको आन्दोलन घोषणा गर्नुभयो र दिल्लीमा चाहिँ 12 बुँदे सहमति पनि उहाँहरूको नेतृत्वमा 7 दलहरू कुन कुन दल बसेर गरेर आउनुभयो होइन। तर त्यसको नेतृत्व त शक्तिको आधारमा बाँडफाँड गर्ने हुँदा, सङ्गठनको आधारमा बाँडफाँड गर्ने हुँदा त्यतिखेरको सबैभन्दा ठुलो पार्टी विपक्षी दलहरूको चाहिँ काङ्ग्रेस थियो। त्यस कारणले काङ्ग्रेसको नेतृत्वमा गरौँ र हामी सबै आफ्नो आफ्नो अस्तित्व स्वीकार गरेर जाउँ। मैले त भनिराखेको छु, त्यो मोडललाई पनि लिएर हिँड्न सकिन्छ भन्नु पर्यो। र आज हामी के चाहिँ घमण्ड गर्छौँ भने यो राजावादी र राज संस्थाप्रति चाहिँ आस्था राख्ने दलहरूमध्येको सबैभन्दा ठुलो दलको नेतृत्व चाहिँ हामीले नै गरेका छौँ। त्यो कसैले भनेर कसैले हो होइन भनेर
राजाले मलाई त्यसो भए एउटा कुरा भन्नुहोस्, अहिले सुन्नु न
अनि फेरि अहिले आएर राजावादी भएका होइनौँ हामी। यो पार्टी जन्मिया दिनदेखि राजावादी भएका मान्छे हौँ हामी।
त्यही त कट्टर राजावादी को त कमल थापा कि राजेन्द्र गणतन्त्रमा चाहिँ कमल ओढेर घिउ खानुभयो भनेर भन्नुभयो होइन भने कमल थापाले तपाईँहरूलाई?
होइन, उहाँले चाहिँ के गर्नुभयो होइन, उहाँले चाहिँ के गर्नुभयो हो, तपाईँले अहिले भन्नुभयो हामी त के चाहिँ हामी सुन्नुहोस्, हामी छाती ठोकेर के भन्छौँ भने हामी 40 दिन सरकारमा बसेकै हो र पार्टीले निर्णय गरेकै हो, गल्ती पनि भयो र बसेर हामीले चाहिँ ऐतिहासिक रूपले यो देशको चाहिँ तपाईँको एउटा ऐतिहासिक निर्णय पनि गराएको छ।
अनि के को चाहिँ तपाईँहरू राजावादी भने त्यहीँ गएर उपप्रधान ऊर्जा मन्त्री कसले खाएको? अहिले पनि प्रदेशमा गएर हेर्नु सभामुख तपाईँहरूकै छैन। गल्ती भयो, गल्ती भयो, गल्ती भयो होइन?
राष्ट्रिय एकता दिवस घोषणा गर्न बाध्य तुल्याएका छौँ त्यो सरकारलाई। पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँको राष्ट्रिय एकताको प्रतीकको उसमा हामीले राख्न बाध्य तुल्याएका छौँ त्यो सरकारलाई। त्यति मात्रै होइन, हामीले हाम्रो पार्टीको अध्यक्ष ऊर्जा मन्त्री भएको बेला हामीले जुन एउटा बन्धकमा बसेको चाहिँ तपाईँको विद्युत विकासको PPA जस्तो एउटा महत्त्वपूर्ण निर्णय गरेका छौँ र 1 रुपियाँ एक कप चियासम्म व्यवसायीहरूसँग नखाइकन हामीले गरेका छौँ। त्यही संसदभित्र आज डाक्टर सिंहजीहरू र विभिन्न दलका मान्छेहरू भन्नुहुन्छ, मैले एक दिन लेखनाथ न्यौपानेको पनि सुनेको थिएँ, हेर्नुहोस्, उहाँहरू भन्नुहुन्छ कि राजेन्द्र लिङदेनले जुन निर्णय गरे अहिलेसम्म इतिहासकै एउटा नमुनाको रूपमा के अपराध गऱ्यौँ हामीले? भ्रष्टाचार नगरिकन यो देशको निर्णय गर्नु भने चाहिँ त्यो अपराध हो र सत्तामा बस्यौँ,
प्रचण्डको क्याबिनेटमा मन्त्री गणतन्त्रवादीको जसले राजालाई चाहिँ अहिले पनि मसान घाटमा पुर्याइसक्यो, मिल्काइसक्यो भन्नेको क्याबिनेटमा गएर त्यो पनि मन्त्री खानेबाट राजा आउने पत्याउँछ पब्लिकले।
तर उनलाई झुकाउन सफल भयौँ। गणतन्त्र सुन्नुहोस्, गणतन्त्रवादी नेतालाई हामीले झुकाउन सफल भयौँ। उहाँ जस्तो प्रधानमन्त्रीलाई झुकाउन सफल, झुकाउन गयौँ होइन।
भाग खान जाने झुकाउन गयो कसले? यत्तिको भात यत्तिको तपाईँहरूलाई यसो दिएको भाग।
सुन्नुहोस्, अहिलेसम्मको इतिहासमै पृथ्वीनारायण शाहलाई चाहिँ तपाईँको शालिग भाँच्नेहरूलाई त्यो शालिगमा गएर ढोग्न जाने बनायौँ हामीले। त्यो 40 दिन हामी सरकारमा नगएको भएदेखि त्यो पृथ्वीनारायण शाहको शालिग भाँच्नेहरू शालिग ढोग्न जान्दैनथे। हेर्नुभयो तपाईँले। त्यो कारणले त्यो हाम्रो सफलता हो। सबै कुरालाई नकारात्मक मात्रै लिनु हुँदैन। यो मान्छेले राप्रपालाई र राप्रपाको नेतृत्वलाई कसरी सिद्ध्याउने भन्ने खालको एउटा षड्यन्त्रको घेराभित्र पार्ने कोसिस गरिएको हो होइन।
अब यहाँनिर मलाई बताउनुहोस् त गोपाल सर, ठिक छ, मान्छेहरू अहिले यो पछिल्लो समय प्रजातन्त्र दिवसको सन्ध्यामा र अहिले देश दौडामा खास गरी पोखरा हुनुहुन्छ, देशका विभिन्न शक्तिपीठ कहिले इन्डिया कहिले नेपाल उहाँ दौडिरहनु भएको छ।
कमल दाई आफै पनि बस्नुभयो धेरैपटक।
पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा गर्दैछु।
ठिक हो,
उहाँले जब अहिले सक्रियता देखाउनु भयो, बोल्नुभयो, एक थरीले के भन्छन् भने राजालाई कसै न कसैको सिग्नल छ, हुँदो हो त यत्रो वर्षसम्म किन भएन? राप्रपालाई राजाले विश्वास गर्दैन। जुन दिन राजा आफै सडकमा आउँछन् त्यो दिन मात्रै राजसंस्था फर्किन्छ, अन्यथा यो सबै यो मागी खाने भाँडो हो, जनता बेकुफ बनाउने कुरा हो र राजनीतिको रोटी सेक्ने काम मात्रै हो भनेर भन्छन्।
यस्तो सुन्नुहोस्,
के राजा अब सडकमा आउनुहुन्छ त?
अब यहाँ सुन्नुहोस् कुरा। पहिला त राजालाई कसले अरायो कसले खटायो भन्ने कुरा चाहिँ कसले सुन्यो, त्यो कसले थाहा पाएर आज सार्वजनिक गरिँदैछ। यस्ता काल्पनिक कुराहरू गरेर बदनाम गर्ने काम जुन किसिमको भइरहेछ त्यो राजाले जनताको र देशको अवस्था देखेर भने हो। तपाईँ हेर्नुहुन्न आज विदेशीहरूको चाहिँ उसमा नेपालको स्थिति कस्तो भइछ, अमेरिकाको राष्ट्रपति जस्तो देशले हाम्रो जस्तो देशलाई फ्रड भनेपछि यो देशको स्वाभिमान कहाँ पुग्यो होला एउटा। र अर्को कुरा आज देशलाई तपाईँले हेर्नुहोस्, देशलाई मूल्याङ्कन गर्नुहोस्, गरिबीको हिसाबले, भ्रष्टाचारको हिसाबले हरेक यस्तो आक्रान्त भइराखेका बेला जनताले हरेक जो मन्दिर दर्शन गर्न गएको एउटा पुजारीदेखि लिएर सडकमा हिँड्ने जनताले पनि राजा आइदिनु पर्यो भन्ने कुराको उत्साह पनि हो त्यो राजालाई चाहिँ। तपाईँले अहिले जुन हिसाबले विदेशीहरूको उसमा विदेशीहरूसँग मिल्न खोज्या, सम्झौता गर्न खोज्या भए 64 सालमा राजा किन जान्थे? 12 बुँदे सम्झौता जस्तो सम्झौता गर्छु म, ठिक छ, विदेशीहरूले सिकाएको कुरा म गर्छु, म भुटानीकरण हुन तयार छु, सिक्किमीकरण हुन तयार छु भने भए आज पनि राजा श्रीपेजै ओढेर बसिरहेको थिएन, राख्दैन थिए। तपाईँ भन्नुहोस्, उनीसँग सेना थियो, शक्ति थियो, सुरक्षा, तर उनले घोषणा गरे म चाहिँ विदेशीहरूसँग झुक्नुभन्दा नेपाली जनता र नेपाली नेताहरूसँगै सम्झौता गर्छु भनेर सम्झौताबाट ल्याएको व्यवस्था हो यो। तर त्यहाँ पनि धोका भएको छ। राजाले संसद बनाइदिने, बन्दुक बोकेर हिँडिराखेका मान्छेलाई राजाले चाहिँ विघटन भएको संसद स्थापित गरिदिने र उहाँहरू चाहिँ तपाईँको विदेशीहरूको खेलोमेलोमा परेर चाहिँ राज संस्थाको अस्तित्व समाप्त गर्ने, त्यहीँ नै धोका भएको छ नि। बाबुराम भट्टराई होइन, तपाईँको कुनै न कुनै रूपको राजा राख्न सकिन्छ, सांस्कृतिक राजा राख्न सकिन्छ होइन। सन्तानको जेठो छोरो मात्रै किन गर्ने, छोरीहरूलाई पनि चाहिँ तपाईँको राजगद्दीको उत्तराधिकारी बनाउन सकिन्छ भन्ने बाबुराम भट्टराईजी होइन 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 होइन, हत्कडी उहाँलाई लाउने तयारी गर्नुपर्छ, किनभने उहाँहरूले यो देशलाई धेरै धोका दिनुभएको छ।
अनि तर बाबुराम भट्टराईले त अहिले भन्नुभयो हत्कडी लाउनुपर्छ, धेरै बोल्न थाल्नुभयो, अब जेल हाल्नुपर्छ भन्नु।
उहाँ आफै भन्दै हुनुहुन्छ त कस्तो मान्छेसँग बस्नुभयो, कस्तो। हिजो पनि म उहाँको चाहिँ नि तपाईँको भिडियो हेरिराखेको थिएँ, कालीगण्डकीका भ्रष्टाचारका कुरादेखि सारा चिज म जे भोग्न तयार छु भने आज उहाँहरू त्यो हरकतमा। र अझ म भन्छु यो 17,000 मान्छे 10 वर्षभित्र मारेको हत्याको केसमा उनलाई चाहिँ नि अन्तर्राष्ट्रिय अदालतमा नउभ्याउने, उभ्याउने कि नउभ्याउने भन्नुहोस् न, के सही थियो? 17,000 मान्छेको रगत बग्नु र त्यसको बलबाट प्रधानमन्त्री भएका मान्छेहरू सम्झौता गरेको सम्झौतालाई पनि राजासँग कुठाराघात गरेर धोका दिएर उहाँहरू चाहिँ नि तपाईँको विदेशीहरूको बल र निर्देशनमा काम गर्ने उहाँहरू, अनि फेरि अहिले चाहिँ राजालाई जेल हाल्नुपर्छ भन्न उहाँहरूको नैतिकताले दिन्छ?
अब त बाहिर के पनि चर्चा छ भने राजालाई नजरबन्द गरिन्छ कि भन्ने पनि छ,
गरेर हेरे हुन्छ भन्छौँ हामी। एकचोटि राजालाई नजरबन्द गरेर हेरे हुन्छ यदि हिम्मत हुनेहरूले। हामी च्यालेन्ज, राजालाई हिम्मत हुनेहरूलाई हामी च्यालेन्ज गर्छौँ कि नजरबन्द गरेर हेर एकचोटि।
च्यालेन्ज है, के होला त त्यसपछि?
त्यस पछाडिको परिणाम त परिस्थितिले देखाउँछ।
सरकारसँग त आज हेर्नु न सेना छ, प्रहरी छ, लगाएर गर्न सक्नुहुन्न भने उहाँहरूले सकिहाल्नुहुन्छ नि।
सेना उहाँहरू सेना त्यही होइन, त्यही सरकारसँग सेना र प्रहरीसँग चाहिँ तपाईँको भिडेर आएको उनीहरू होइन, हामी भिड्न होइन, राजावादी भिड्न सक्दैनन्।
आज त मान्छेहरूले भनेर उनको सुरक्षा थुत्नुपर्छ, राजाको सुरक्षा थुत्नुपर्छ, तिनलाई नजरबन्द गर्नुपर्छ, तिनलाई घुमफेर यताउति धेरै गर्न थाल्नुभयो।
ठिक छ,
प्रचण्डले महोत्तरी पुगेर भनिसक्नुभयो, तपाईँले हेर्नुभयो होला।
त्यो सुन्नुहोस्, सुरक्षा थुत्ने उनीहरूको, सुन्नुहोस्, सुरक्षा थुत्ने उनीहरूको,
अब मसानमा पुगेको चाहिँ मिल्काइसकेको राज संस्था फर्किने कल्पना नगरौँ, बोल्न दिनुहोस्, मलाई वास्ता छैन भन्ने भन्नुभयो
सुरक्षा खोज्ने त उनीहरूको अधिकार होला, सत्तामा बस्नेहरूको होइन, तर एकचोटि नजरबन्द गर्ने, कैद गर्ने प्रयास गरे हुन्छ नि त।
हो।
उहाँहरू पनि त हिजो त्यही सेना, त्यही प्रहरी, त्यही सशस्त्रसँग लडेर आएको होइन। उहाँहरूले यो सम्झिनु हुँदैन कि नेपाली जनता हामीले चाहिँ तपाईँको गोठमा बाँधेका पशु हुन्, सधैँ हाम्रै दाम्लामा जन्जिरमा बाँधिदिरहेको छन् भन्ने सपना देखेको छ भने अब त्यो सपना उहाँहरूले चाहिँ नि बिर्सँदा हुन्छ, बिउजँदा हुन्छ त्यो सपनाबाट। अब जनता चाहिँ सधैँ उनीहरूले बाँधेको गोठमा बाँधेका पशु जस्तो हुन्छ।
तर एउटा कुरा तपाईँहरूलाई के आरोप लाग्छ भने म सोसियल मिडिया हेर्छु, धेरै अब्जर्भ गर्छु, अध्ययन गरिरहँदा फेरि पनि दासै बन्न खोजेको तपाईँहरू भनेर लेखिरहेको देख्छु म।
ठिक छ,
यी दासहरू राजाको फेरि दास बन्न खोजे, नागरिक आत्म स्वतन्त्र नागरिक गोपाल दाहाल एउटा नागरिक, सार्वभौम देशको एउटा सर्वोत्कृष्ट नागरिक, तपाईँ आज राजाको दास बन्न खोज्दै हुनुहुन्छ?
होइन, त्यो गलत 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 गलत। सुन्नुहोस्, म ठिक छ, ठिक छ, ठिक छ, त्यो मूर्खहरूले भन्ने कुरा हो। म तपाईँलाई यसमा केही स्पष्ट गरौँ भने हामीले राजकीय स्वरूप र शासन पद्धति सम्पूर्ण चिजको चाहिँ एउटा निरङ्कुश राजा हुनुपर्छ भन्ने मान्यतामा हामी पनि छैनौँ। हामी एउटा चाहिँ संवैधानिक राजालाई स्थापित गरौँ भन्ने र त्यो चाहिँ सहमतिका आधारमा गरौँ।
हामीले 64 सालमा पनि भन्यौँ, 72 सालको संविधान घोषणा हुने बेलामा पनि हाम्रो पार्टीले भन्यो, व्यक्ति जो जो जहाँ जहाँ जे भए पनि हामीले भनेका छौँ के अरे माओवादीहरू पनि अट्ने र सबै दलहरू अट्ने र राजा पनि अट्न सक्ने खालको संविधान निर्माण गर्ने। र धर्मको विषयमा पनि यो 94% ओमकार परिवारसँग जोडिएका चाहिँ नि सनातन वैदिक हिन्दू राष्ट्रको चाहिँ तपाईँको पक्षमा संविधान निर्माण गरौँ र सङ्घीयता पनि हाम्रो देशले धान्न सक्दैन, त्यसलाई पनि तपाईँको नराखौँ र यसलाई विकास क्षेत्रको आधारमा देशलाई चाहिँ गरौँ। कुन विदेशी शक्तिहरूको, देशी विदेशी शक्तिहरूको आडमा उभिएर आज तपाईँ हेर्नुभयो सङ्घीयतामा त अमेरिकाले युएसआइडीले त 65 अरब रुपियाँ पठाउँदो रहेछ, होइन होइन त्यो होइन, विकासमा आयो भने त हामी केही चल्दो रहेछ, प्रुफ
विदेशी सहयोग र अनुदान या डोनेसन नआउने हो भने त नेपालमा त न सङ्घीयता चल्दो रहेछ न यहाँ चाहिँ केही पनि चल्दो रहेछ। किनभने अमेरिकाको युएसएआइडीको पैसा त, युएसएडको पैसा त यहाँ त तपाईँको धर्मान्तरणमा पनि जाँदो रहेछ भन्ने।
धर्मान्तरणमा जाँदो रहेछ, होइन। त्यो धार्मिक स्वतन्त्रता सहितको त्यो एउटा समय। आज तपाईँलाई मैले अर्को एउटा टिभीमा पनि बोलेको छु, तपाईँलाई पनि ए बाबा भाजपाले आज किन 75 वर्ष पछाडि संविधान संशोधन गर्ने आवाज उठाइराखेको छ? अम्बेडकरले बनाएको संविधान यस मानेमा उठाइराखेको छ कि धर्मनिरपेक्ष संविधान ल्याएर हामीले हाम्रो धर्म, संस्कृति, परम्परा र यो हाम्रो भूगोल, यो भूमि, यो जुन जननी हो त्यसलाई धोका दिउँ भनेर आज भाजपाका नेताहरू, सरकारमा बस्ने नेताहरू बोले। हामीलाई के त्यत्रो चाहिँ नि तपाईँको हिन्दू राष्ट्र हिन्दू धर्मले अपराध गरेको थियो र यहाँ चाहिँ नि हठात रूपमा नेपाली जनतालाई एक शब्द सोध्ने पनि साहस नगरिकन त्यसलाई फाल्ने काम गरियो। त्यो एउटा प्रसङ्ग त्यो रह्यो भने अर्को प्रसङ्ग भनिन्छ के भने केही चाहिँ राजाका नजिक भएका र त्यो सम्झौतासँग जोडिएका केही चाहिँ नि तपाईँको विद्वानहरूको राजा र दलहरूको बिचमा कुनै न कुनै सम्झौता भएको थियो त्यो 64 सालको चाहिँ नि तपाईँको अवस्थामा पनि, र त्यसलाई पनि धोका भयो भन्ने त विभिन्न विद्वानहरूबाट हामीले तपाईँहरूको जस्तै टिभीहरूबाट पनि सुनिराखेका छौँ र अलिअलि राजा महाराजा सरकारले, पूर्व राजाले पनि त्यसको सङ्केत गरिराखेको हामीले अवस्था बुझेका छौँ। अहिलेको निकास भनेको हाम्रो चाहिने भनाइ के भने पहिलो प्रायोरिटी दलहरूसँगको साझा सहमतिको आधारमा राज संस्थालाई स्थापित गरौँ। राष्ट्रपतीय पद्धति हामी कहाँ फेल भयो भन्ने मलाई किन लाग्छ भने हेर्नुहोस्, र हाम्रो पार्टीको निर्णयभित्र पनि पर्ने विषय हो। होला जनताको छोरो अधिकार भन्ने कुरा आफ्नो ठाउँमा होला, तर हेर्नुहोस् आज प्रुफ के भयो भने हामीले दुईचोटिको विद्यादेवी र यो 6 जना राष्ट्रपति उपराष्ट्रपतिको व्यक्तिको हिसाबले हेर्दाखेरि 6 जना राष्ट्रपति उपराष्ट्रपतिहरूको व्यवहार हेर्दा उहाँहरू त राष्ट्रपतीय पद्धतिमा त दलीय प्रतिनिधिको रूपमा र दलीय कठपुतलीको रूपमा बस्ने रहेछ नि त, दलको आदेश अनुसार काम गर्ने रहेछ नि त, होइन। तर हामी त्यो राजा चाहँदैनौँ कि राप्रपाले भने मात्रै चाहिँ गर्ने खालको राजा हामीले खोज्या हो र होइन। हामीले 3 करोड नेपालीको राजा र चाहिँ सबै दलहरूले स्वीकार गर्न सक्ने राजा र राजाको यस मानेमा आवश्यकता छ भन्ने राजा हामीले चाहिएको, दलीय आधार र दलीय दबावमा काम गर्ने राष्ट्रपति खोजेको होइन हामीले। र यो कुरा साथीहरू भन्नुहुन्छ आर्थिक सारा ल राजालाई हामी चाहिँ पालन पोषण गर्ने पैसा दिन्न भने भयो नि त, तर यो चाहिँ हिसाब कसले तिर्ने? आज चाहिँ तपाईँको 6 जना राष्ट्रपति उपराष्ट्रपति हुँदा यिनका परिवारको सम्पूर्ण पालन पोषण, भरण, स्वास्थ्य, उपचार सारा गर्नुपर्छ, त्यसमा गर्ने चाहिँ राज्यको पैसा खर्च हुन्छ कि हुँदैन? र हरेक पटक चाहिँ नि तपाईँको ती राष्ट्रपति उपराष्ट्रपतिहरू चेन्ज परिवर्तन हुने बित्तिकै तपाईँको राज्यले त्यसको खर्च बेहोर्नुपर्छ कि पर्दैन? त्यसको 10% पैसाले त राजाको चाहिँ नि तपाईँको निजी प्रशासकीय निजी खर्च नदिनुहोस् तपाईँ, राजकाजको लागि चाहिँ नि तपाईँको एउटा संस्कार एउटा प्रशासकीय उसको लागि मात्रै तपाईँले खर्च छुट्याउनु भयो भने राजाले स्वीकार्न तयार हुनु। र यस्तो यो पनि म हजुरलाई तपाईँलाई आज यो पनि भनौँ कि राज संस्थाले यो देशमा के अपराध गरेको कारणले विस्थापित गराइयो भन्छु कि 17,000 मान्छे मार्नेमा राजाको भूमिका छ। तपाईँ कसको क्याबिनेटले टाउको मूल्य तोक्यो? त्यो राजाले तोक्या हो। कसको क्याबिनेटमा रेड कर्नर नोटिस जारी गरियो? त्यो राजाले गरिया हो। र राज संस्था मात्रै यस्तो रास्ता हो कि बरु क्याबिनेटलाई सतर्कता गराएको छ, खबरदार ती पनि नेपाली जनता हुन् सोचेर मात्रै तिनको हत्या गर्ने। तर आज को कहाँ कसरी चाहिँ नि तपाईँको कसको ढाडमा चढेर भुइँ चढेर तपाईँको यो देशको त्यो संस्थाको अस्तित्व समाप्त गर्ने काम गरियो, तर यो नेपाली जनताले आजसम्म बुझ्न सकेका छ।
अब
यदि नचाहेको भए आज जनता निक्लिँदैन यसरी तपाईँको
कतिले यसलाई बाह्य षड्यन्त्र भन्छन्, कतिले जनताले को चाहिँ अब त्यो 62 63को 19 दिने जनआन्दोलनले चाहिँ राजालाई फ्याँके पनि भन्छन्।
होइन बाबा।
अब राजा र हिन्दूको विषयमा त ती संविधान सभाका साथीहरू चाहिँ नि 601 जना कति हुनुहुन्थ्यो, देशभरि गएर जनताको राय लिएर आउनु भएको थियो होइन। त्यो डरले कि के कारणले त्यो राय प्रस्तुत नगरेको, किन सार्वजनिक नगरेको र गोदाममा लगेर फालेको थियो?
खै कहाँ राख्यो राख्यो?
त आज पनि सार्वजनिक गरौँ। त आज ठिक छ, उहाँहरूलाई डर छ जनताको बलले हामी आएका भन्ने लाग्छ भने अब कति साथीलाई मन पर्ला नपर्ला आफ्नो ठाउँमा छ। त राजा राख्ने र नराख्ने, हिन्दू राष्ट्र राख्ने नराख्ने, सङ्घीयता खारेज गर्ने कि राख्ने भन्ने विषयमा जनमत सङ्ग्रह गरौँ न त, ठिक छ
त्यही त जनमत सङ्ग्रहको तपाईँले कुरा कोट्याइहाल्नुभयो। अहिले त दलहरूको च्यालेन्ज के छ भने तिमी त अब नागरिक, हिजो प्रचण्डले बोलिसक्नु, दल खोलेर आउनु त चुनावमा, तपाईँलाई, आउनुहोस्, चुनाव चिन्ह ल्याउनुहोस्, त्रिशूल लिनुहोस्, डमरू लिनुहोस्, आउनुहोस् चुनावमा।
होइन? राजा welcome छ यो बाबा होइन, एउटा होइन, उहाँले ठिक
प्रचण्डले हिजो महोत्तरीबाट के च्यालेन्ज अस्ति सदनमा। अब मलाई बताउनुहोस्, राजा फर्किने सम्भावना, जनता सडकमा आउने सम्भावना कति छ? किनभने दलीय सिन्डिकेट छ यहाँ, दलहरूले नचाहँदासम्म तपाईँहरूले भन्नुभयो सहमति गरौँ, दलहरूले नचाहँदासम्म सम्भव छैन, एउटा यो भयो। दोस्रो चुनाव, राजाले दल खोलेर चुनाव लड्न सक्नुहुन्छ हुँदैन? त्यो च्यालेन्ज तपाईँहरूलाई छ, के भन्नुहुन्छ?
होइन, त्यो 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 चाहिँ हामी त्यसको पक्षमा चाहिँ छैनौँ। फेरि तपाईँले जुन भन्नुभयो एउटा त्यही त भन्दैछु, ए बाबा दल उहाँले भन्नु स्वाभाविक हो त।
दल खोलेर आउनुहोस् भने भन्नुभयो त, प्रचण्डले भन्नुभयो महोत्तरी पुगेर हिजो,
उहाँले किन भन्नुभयो, उहाँले भन्नुभयो त्यो उहाँको र हाम्रो चाहिँ हरेक सोचाइमा फरक छ। उहाँ त त्यो दलीय आडमा नै बसेर चाहिँ तपाईँको राजनीति गर्न चाहनुहुन्छ। त राजालाई हामीले के भनेका छौँ भने राजालाई दलको नेता बनाउने हो र भने अहिले उहाँले बनाएको राष्ट्रपति जसो दलको नेता बनाइराख्ने हो र? अझ सुन्नु भएन हिजो अस्ति तपाईँले विद्यादेवी भण्डारी एमालेको फेरि सक्रिय कार्यकर्ता, यो चरित्रबाट अनि त्यहाँबाट राष्ट्रिय एकताको सिम्बलको रूपमा चाहिँ राष्ट्रपतीय पद्धति हुनसक्छ। राजालाई चुनाव लड्न लैजाउँ भन्ने कुरै होइन, राजाको पक्षमा वकालत गर्ने दलको रूपमा त हामी छँदैछौँ त।
खै त जनताले पत्याउँदैनन्।
एउटा होइन, जनताले पत्याउने दिन आउला, जनताले पत्याउने दिन आउला।
4 सिट, 5 सिट, 1 सिट
अब सधैँ अघि मैले भने हेर्नुहोस्, अब यो यसो पनि हो, फेरि यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हेरेर राजाको चाहिँ नि तपाईँको मत, राजाको मत र राजाको पक्षमा चाहिँ नि जनता छैनन् भन्ने निर्णय पनि गलत निर्णय हो, त्यो गलत फैसला हो होइन।
छैन।
कति कति ठाउँमा हामी व्यक्तिहरूको कारणले भएको होला र कति ठाउँमा सुन्नुहोस्, कति ठाउँमा चाहिँ
बाई the way मलाई एउटा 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 कुरा बताउनुहोस् न दाहाल सर, बाई the way कदम कदाचित राजाले दल खोलेर चुनावमा जानु पर्यो भने के होला? दलहरूले पछार्लान् कि राजाले पछार्नु होला?
हामी त्यसको पक्षमै छैनौँ, तर होइन
नहीं, कल्पना गरौँ न, हाइपोथेटिकल एउटा कल्पनाको विषय।
त्यो हामी
यदि राजाले दल खोलेर चुनावमा जानुभयो 84मा मानिलिनुहोस्, दलहरूले राजालाई पछार्नु होला कि राजाले दलहरूलाई पछार्नु होला?
होइन, हामी त्यो पक्षमै होइन, हामी त्यो पक्षमै छैनौँ।
कसले बाजी मार्ला?
किन बाजीको हिसाब गर्ने? मैले त तपाईँलाई भनिहालेँ नि, संस्थाको स्थापनाको निमित्त राजालाई एउटा दलको रूपमा चुनाव लड्न पठाउने हो र जनमत सङ्ग्रह गराउन त राख्ने नराख्ने भनेर त्यही भइहाल्यो नि चुनाव। तपाईँको हिम्मत छ भने गरौँ, सधैँको लागि बिर्सौँला भएन भने तपाईँको इतिहासमा धोका भएछ भन्ने एउटा चाहिँ नि तपाईँको लिखित दस्तावेज बज्ला होइन।
तपाईँले इतिहास पनि पढ्नु भएको होला सम्भवतः लाग्छ, इतिहासको कहीँ कतै अध्ययन पनि गर्नुभयो होला सम्भवतः लाग्छ, तपाईँ इतिहासको पनि विद्यार्थी हुन सक्नुहुन्छ। विश्वका धेरै अधिकांश राष्ट्रहरू हिजो राजा नै थिए सर। यही नेपाल पनि 22-24 राज्य थिए, यही छिमेकी राष्ट्र भारतमा पनि प्रान्त प्रान्तमा राजा थिए होइन?
हो निश्चय, म त्यसमा पनि आउँदैन हो
आज त ती देशमा राजा छैन त, हाम्रो देशमा मात्रै राजा। अब त यो त गणतान्त्रिक व्यवस्थासँगै अब त मान्छेहरूले, कम्युनिस्टहरूले के भन्नु भएको छ भने समाजवाद हो, साम्यवाद हो, उहाँहरूको के के छ के के छ।
होइन। यो त्यो होइन, त्यो असफल भइसकेको अवस्था हो। तपाईँको रुसले टिकाउन सकेन, चाइनाले टिकाउन सकेन, ऊ चाहिँ अलिकति वैज्ञानिक कर्ण गर्न खोजिराखेको छ र त्यसलाई मोडिफाई गर्न लगिराखेको छ। केही छोटा देशहरूभन्दा बाहेक अन्त चाहिँ नि तपाईँको कार्ल मार्क्स, लेनिन, माओले परिकल्पना गरेको साम्यवादको अवस्था अहिले धेरै देशहरूमा छैन होला। फिडेल क्यास्ट्रोले बनाएको पेरु सेरु काहीँ अलिअलि चाहिँ नि तपाईँको उत्तर कोरिया चाहिँ तपाईँको एउटा जड सूत्रवादी साम्यवादको रूपमा चाहिँ नि रहेका होलान्, नभए छैन। र राज संस्थाको कुरा एउटा उदाहरण तपाईँको यस्ता देशहरू पनि छन् जुन देशमा राज संस्थालाई क्रमवेलको पालामा बेलायतमै भन्नुहोस् तपाईँ, आखिर निकालिएको राज संस्था फेरि किन ल्याएर स्थापना गर्नु पर्यो? कम्बोडियाको राज संस्था निकालेर फेरि किन राज संस्था ल्याउनु पर्यो? तपाईँको आज अस्ट्रेलियाले किन बेलायतको राज संस्थालाई स्वीकार गरिराखेको छ र आफ्नो चाहिँ नि एकता एउटा चाहिँ तपाईँको उसको रूपमा राष्ट्रिय उसको रूपमा प्रेसिडेन्टको रूपमा उसलाई स्वीकार गरिराखेको छ? स्विजरल्यान्डले किन गरिराखेको छ? नर्वेमा किन राज संस्था छ? सिङ्गापुरमा के भन्छ यो थाइल्यान्डमा किन राज संस्था छ? अब अरू मुस्लिम कन्ट्रीहरूको राज संस्थाको विषयमा त तपाईँसँग कुरा नगरौँ। अब त्यो उनीहरूको त्यहाँ पनि राज संस्था, उनीहरू नि समृद्ध आर्थिक रूपदेखि हरेक हिसाबले उनीहरू समृद्ध देखिन्छन्।
तपाईँ मरुभूमि जस्तो देशमा यत्रो यत्रो राजाहरूले टाकुरा बाँडेर बनाएको देश आज संसारकै समृद्ध देश कसरी हुन सकेका छन्?
हो, युए हेर्नुहोस् तपाईँ, अनि
युएईको कुरा गर्नुहोस्, साउदीको कुरा गर्नुहोस्, कतारको कुरा गर्नुहोस्, जोर्डनको कुरा गर्नुहोस्, राजा भएका देशहरू आज तिनीहरू संसारसँग भिड्न सक्ने एउटा आर्थिक उसमा जान सक्ने परिस्थितिको सिर्जना कसरी भइरहेको छ त तपाईँको त्यहाँ छ नि।
साउदीको कुरा गर्नुहोस्, कतारको कुरा।
तर हामी कहाँ चाहिँ नेताहरूको पनि इच्छा शक्ति भएन देश बनाउने, र त्यो कारण राज संस्थाको इतिहास समाप्त भएको अवस्था भने त हुँदै होइन। अब जहाँ छँदै थिएन त्यहाँ थिएन, तर जहाँ राज संस्थाको छत्रछायामा चाहिँ तपाईँको एउटा एउटा
तपाईँलाई लाग्छ इतिहास दोहोरिन्छ? तपाईँलाई लाग्छ, मैले भने त्यही प्रश्न तपाईँलाई, राजा फर्काउने कुरा इतिहास दोहोरिन्छ?
दोहोरिन्छ नि।
दोहोरिन्छ?
तपाईँले अहिले इतिहासको विद्यार्थी भन्नुभयो, प्लेटोले के भन्नुभएको छ भने पोलिटिकल is cycle भन्नुभएको छ होइन, पोलिटिकल is cycle. त्यस कारणले त्यो त साइकल सिस्टममा त राजा आउनै पर्यो नि, होइन र भने निश्चित रूपमा आउनु पर्यो नि त राजा। अब सबैले टेस्ट गरिसक्यौँ नि हामीले, प्रजातन्त्र पनि भन्यो,
समाज ब्याकवर्ड हुन्छ कि फरवर्ड हुन्छ त? समाज ब्याकवर्ड हुन्छ कि फरवर्ड हुन्छ? आजको जनचेतना, आजको हिजोको टेक्नोलोजी थिएन राजाको शासनकालमा, आज हेर्नुहोस्, प्रविधि हेर्नुहोस्, फड्को मारेको छ।
गणतन्त्र पनि हेरौँ, यो त क्रमिक सुन्नु
अब पब्लिक फेरि ब्याकवर्ड हुन्छ कि फरवर्ड हुन्छ? मेरो प्रश्न
होइन, फरवर्ड हुन्छ, तर यो राज संस्था आउनुको अर्थ चाहिँ नि तपाईँको ब्याकवर्ड हुने होइन नि।
तपाईँहरूलाई किन भनिन्छ त?
विकास र विकास र
किन भनिन्छ? तपाईँहरू भनेको ब्याकवर्ड फोर्स हो, तपाईँहरू भनेको पश्चगामी, प्रतिक्रियावादी, पश्चगमनकारी, अझ भन्यो भने दक्षिणपन्थी भासमा पुर्याउन खोज्नु।
होइन, यति त त्यो सुन्नुहोस्, सांस्कृतिक रूपले परम्परागत रूपले हामीले चाहिँ नि अगाडिको र अहिलेलाई जोड्न खोजेका हौँ। यसको मतलब अगाडिकोलाई समाप्त गरेर अनि अहिले चाहिँ नि तपाईँको नयाँ चिज मात्रै लिन खोजेका होइनौँ। र अर्को कुरा के भने पश्चगामी विचारै राख्ने हो भने साम्यवाद के हो त? कहिलेको साम्यवाद हो? 16औं शताब्दीभन्दा अगाडिको चिन्तनलाई आज कार्ल मार्क्स कहिलेका हुन्, होइन, कहाँका हुन्, माओ कहिलेका हुन्, कहाँका हुन्? साम्यवादी चिन्तन अझ हामीले पढ्दाखेरि त साम्यवाद त त्योभन्दा अगाडि पनि वैदिक साम्यवादको रूपमा कुनै न कुनै चाहिँ रूपले साम्यवाद थियो, त्यो आफ्नो ठाउँमा, त्यतापट्टि नजाउँ अहिले हामी, होइन। अहिले हामी केमा जाउँ भने वैज्ञानिकीकरण हुने र देश चाहिँ नि तपाईँको टेक्नोलोजीमा अगाडि बढ्ने विषय र राजनैतिक पद्धतिमा शासकीय स्वरूपमा राज संस्थालाई एउटा ऐतिहासिक उसलाई जोड्ने कुरा चाहिँ तपाईँ एकै ठाउँमा राख्नु मिलेन। हिजो चाहिँ तपाईँको सलाइको दुईवटा उसमा तारमा धागो जोडेर वल्लो पल्लो कुरा गरे जस्तो त्यही प्रवृत्ति अहिले रहिराख्नुपर्छ भन्न खोजे हो हामीले, होइन नि। त्यो अहिले त विकासका विषयमा त
राजा आउनुभयो भने जनताका अधिकार के होलान्, जनताले के गर्लान्, छुवाछुत के होला, विभेद के होला, आज प्रतिनिधित्व भइरहेको छ यो के होला, आज मान्छेहरू यति स्वतन्त्र छन् भन्छन् मान्छेहरू।
त्यो यथावत रहन्छ। यति म तपाईँलाई भने छुवाछुत विसर्जनको कानुन कहिले बन्यो? राजा महेन्द्रले ल्याएको होइन त। आज पनि बरु त्यसलाई विभिन्न नाममा डलरको खेती गरेर विभाजन गर्ने काम गरिराखेको छ हगि। छुवाछुत मुक्त त तपाईँको 2019 सालको मुलुकी ऐनले नै समाप्त गरिसकेको छ। मुलुकी ऐन चाहिँ कसले व्यवहारमा चाहिँ नउतार्ने त्यसलाई होइन। त्यो कारणले राजा आउने बित्तिकै राजालाई त तपाईँको दलितहरूले अभिषेक नगरिकन राजा नै हुन सक्दैन। राज्याभिषेक गर्ने बेलामा चार जात 36 वर्ण सबै चाहिँ तपाईँको जातका मान्छेहरूले चाहिँ तपाईँको अभिषेक गर्नुपर्ने हाम्रो वैदिक परम्परा छ त्यो है। त्यो कारणले गर्दाखेरि फेरि तपाईँलाई हामीले चाहिँ के भने पूर्वीय दर्शनको हिसाबले यहाँ त राजा कसो भनेपछि चार्ल्सको पालाको यो तपाईँको विभिन्न ठाउँहरूमा जुन किसिमको त्यो राजाको परिकल्पना, यहाँ कौटिल्यको राजा कस्तो थियो, राम्रो कस्ता थिए भन्ने पनि हेर्नु पर्यो नि यार व्याख्या गर्नेमा।
तर अब मान्छेहरूले के भन्छन् भने, अब आज मान्छेहरू के भयो भने अब त मान्छेहरू भौतिकवादमा अझ बढी विश्वास गर्ने भइसके। हेर्नुहोस्, मलाई एउटा कुरा आध्यात्मिक रूपमा अब हामी भगवानको अवतारको रूपमा, विष्णुको अवतारको रूपमा हेर्छन् कि हेर्दैनन्, यो एउटा फरक परिस्थिति होला सर।
होइन, राजा आउने बित्तिकै भौतिक
तर राजा बेगर देश चल्दैन भन्नेहरू थियो। यो 17-18 वर्षमा देश चलेन सर, विकास भएन, चल्यो कि चलेन?
चल्न त चल्यो, कसरी चल्यो, कसरी चल्यो होइन, हेरिराख्नु भएको छ त कसरी।
कसरी चल्यो? कसरी चल्यो त?
आज हामी देखिरहेछौँ मेक्सिको जङ्गलमा 60 लाख तिरेर आफ्नो जीवन चाहिँ नि तपाईँको समाप्त गर्नलाई जानु अब
हिजो अन्धकार नेपाल थियो सर राजाका पालामा, मान्छेहरूले के गर्थे, टुक्की बाल्नका निम्ति पनि झोरो खोज्नु पर्थ्यो जङ्गलको। आज त देश उज्यालो छ, हेर्नुहोस् कसका कारण, कसका पालामा
होइन के यथास्थितिमा आजभन्दा 100 वर्ष अगाडि जस्तो थियो त्यस्तै यथास्थितिमा राखिराख्ने देशलाई। राजा भए पनि जो पनि संसारका कुनै पनि देशहरू अहिले जङ्गली युगमै छन् र छैनन् नि त। कतिपय साउथ अफ्रिकाका गरिब गरिब देशहरू पनि माथि पुगिसके, हामी कहाँ छौँ त? हिजो हामीले चाहिँ नि तपाईँको 1992सम्म चामल खुवाएर पालेका देशहरू आज कहाँ पुगिसके? मलेसिया जस्ता, सिङ्गापुर जस्ता देशहरू एउटा इच्छा शक्ति भएको शासक भयो त देश परिवर्तन हुने रहेछन्।
विश्व बनेको हेर्नु न।
आज तपाईँलाई मैले भन्दैछु, हेर्नुहोस्, तपाईँ पनि विद्यार्थी, म पनि कुनै समयमा विद्यार्थी।
मैले यो अरू टिभीमा पनि बोलिराखेका विषय हो। आज चाहिँ तपाईँको मै हिजो पढेको युनिभर्सिटीमा म पढ्ने बेलामा हरेक चाहिँ तपाईँको वर्षमा कति विद्यार्थी भर्ना हुन्थे र शिक्षामा चाहिँ मैले हेर्दाखेरि करिब 10,000 15,000 विद्यार्थीहरू भएको आज युनिभर्सिटीमा आज 1,000 विद्यार्थी, 1,000 विद्यार्थी भर्ना हुँदैन। र हाम्रो त्रिभुवन युनिभर्सिटीले अहिले घोषणा गरिसक्यो मास्टर डिग्रीको विद्यार्थी भेटेका छैनौँ हामीले। देश कहाँ पुग्यो? अनि विद्यार्थी खोज्न कहाँ जानुपर्छ? अस्ट्रेलिया, अमेरिका, बेलायत अनि के अरे भारतका तपाईँको उडिसामा गरी झुन्डी उडिसा, बेङ्गलोर, आन्ध्र प्रदेश, दिल्ली, पटना, बनारस जस्ता देशहरूमा हाम्रा विद्यार्थी। यदि हामीले त्यो खालको खोइ कहाँ टेक्नोलोजीको विकास गर्नुभयो तपाईँले? खोइ आत्मनिर्भर हुन सक्ने खालको विकास। अहिले जे जति संरचना छन् त्यो राजाको एउटा परिकल्पनाबाट तयार भएका संरचनाहरूलाई अलिकति फराकिलो बनायौँ होला हामीले, त्यति मात्रै हो। तर त्यसलाई विकसित गरेर त्यसलाई हामीले चाहिँ तपाईँको व्यवस्थित गर्न पनि सकिराखेको अवस्था होइन। उद्योग धन्दाकै कुरा गर्नुहोस्, तपाईँ यहाँ करिब 50-51वटा उद्योग धन्दाहरू थिए, जहाँ चाहिँ एउटा उद्योग धन्दामा एउटा उद्योगमा चाहिँ तपाईँको 2,000 3,000 4,000।
अब समाजको विकासको गति समयअनुसार जान्छ।
अब त्यही भन्दै समयअनुसार जान्छ त त्यसलाई अझ अगाडि लानु पर्थ्यो
हेर्नुहोस्, अब हामी 16औं 17औं शताब्दीमा जाने कि अब 21औं 22औं शताब्दीमा जाने सर, त्यो हाम्रो चोइसको विषय हो होइन त?
होइन?
समाजले जे चाहन्छ त्यही नै होला।
21औं शताब्दीभन्दा पनि अगाडि जाने नि सरकार त।
त्यही त मैले 22औं भने नि त, 21औं 22औं।
तर तपाईँलाई म त्यही भन्छु, त्यो 16औं शताब्दीको जतिको पनि नबनाएपछि चाहिँ के गर्ने? 16औं शताब्दीमा भएको चिजलाई पनि ध्वस्त पारेर एक महिनामा 60,000 युवाहरू यहाँ भएका जस्तै उद्योगमा काम गर्न मलेसिया, दुबई, कतार मरुभूमिहरूमा पठाउने चाहिँ व्यवस्था गरेपछि के गर्ने? कुनै पार्टीको महामन्त्री, एकैछिन यो म भने हजुरलाई, एक कुनै एउटा दलको महामन्त्रीले भन्नुभयो हामीले त राम्रो गरेका छौँ, विदेशमा उद्योगमा चाहिँ युवाहरूलाई पठाएर चाहिँ नि एउटा मेन पावर सप्लाई गर्ने एउटा उद्योगपतिको जस्तो काम गरेका छौँ, राम्रो।
मलाई एउटा कुरा बताउनुहोस् त ल, तपाईँ यो दावा गर्न सक्नुहुन्छ दाहाल सर, अन्त्यमा मलाई बताउनुहोस् त, आज राजाकै शासन भएको भए के आज देशबाट युवा पलायन हुँदैन थियो त? यो ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
यति हुँदैन थियो, किनभने यसमा के गर्नु पर्थ्यो भने आत्मनिर्भर हुन सक्ने खालका आधारहरू खोज्नु पर्थ्यो, खोज्नुपर्छ र राजाको पाला पनि खोज्नुपर्छ, अहिले पनि खोज्नु पर्थ्यो।
हुन्थ्यो त के त?
र हामीलाई के विश्वास थियो भने जसरी यो त्योभन्दा अगाडिका राजसंस्थाको चाहिँ तपाईँको भूमिकाबाट जति उद्योगहरू, जति विकासका पूर्वाधारहरू तयार भएका थिए, त्यस्ता खालका पूर्वाधारहरू चाहिँ अझ तीव्र गतिले जान्छन् भनेको तिनै बन्द भए। र हामीलाई के विश्वास छ भने यदि राज संस्थाको चाहिँ तपाईँको पहल कदमीबाट त्यस्ता खालका अरू 2-4 हजार र 200-400 उद्योगहरू हामीले सञ्चालन गर्न सकेको भए, अर्थात् हामीले कृषि उद्योगलाई नै हामीले संसारको एउटा उत्कृष्ट उद्योगको रूपमा स्थापित गर्न सोचेको भए त्यो सायदै आज चाहिँ तपाईँको यहाँ यो देशबाट युवाहरू पलायन हुन थिएन। तपाईँ आज त्यही जङ्गलमा काम गर्नलाई जति युवा गएको छ।
Thank you sir, thank you so much, समय दिनुभयो, धन्यवाद छ।
हस् हस्, नमस्कार। तपाईँले आज मलाई यो टेलिभिजनमा जुन बोलाएर आफ्ना अभिव्यक्तिहरू राख्ने अवसर दिनुभयो, त्यसको लागि यो परिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
हस्।
दर्शकवृन्द, राप्रपाका प्रवक्ता गोपाल दाहाल आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गरे। कार्यक्रम हेरिदिनु भयो, धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।